नमस्कार, जय श्री राधे राधे। जेठ 32 गतेभित्र यी चार राशिलाई ठूलो सफलता हात लाग्दैछ। दुई राशिलाई आउन सक्छ सङ्कट। विक्रम सम्वत 2080 सालको दोस्रो महिना जेठ महिनाको मासिक भविष्यफल बोकेर आएको छु, राशिफल बोकेर आएको छु आज म। यो जेठ महिनामा तपाईँ जुन राशिको व्यक्ति भए पनि, जुन लग्नको व्यक्ति भए पनि, जुन नक्षत्रमा जन्मिए पनि सबैभन्दा पहिलो कुरा त जलदान र सूर्य पूजनको बहुत ठूलो महत्त्व छ। यो चाहिँ तपाईले नबिर्सनुहोला। आउनुस्, यो जेठ महिनाको मासिक राशिफल सुरु गर्ने अनुमति माग्छु। पहिलो राशि मेष राशि। मेष राशिका जातकका लागि यो 2080 सालको दोस्रो महिना जेठ महिना स्वास्थ्यका हिसाबले त्यति राम्रो चाहिँ देखिन्न है। तपाईले स्वास्थ्यमा उच्च सतर्कता अपनाउनु पर्ने देखिन्छ। पेटमा, आँखामा अथवा दाँतमा कुनै न कुनै प्रकारको समस्या तपाईलाई हुन सक्छ। मौसमी समस्याले पनि तपाईलाई दुःख दिन सक्छ। गर्मीमा प्रशस्त पानी पिउने, मसलेदार भोजन नगर्ने, चिल्लो पिरो अमिलो नखाने, माछा मासुको सेवन नगर्ने गर्नुहोला है। अब व्यापार व्यवसायका दृष्टिकोणले चाहिँ यो महिना राम्रो लाभप्रद देखिन्छ। अरूको विश्वास जित्न सकिने समय आएको छ। कार्यक्षेत्रमा सफलता नै देखिन्छ तपाईलाई समग्रमा। माया प्रेमको मामलामा पनि सुमधुरता नै देखिन्छ। विद्यार्थी वर्गका लागि पनि अनुकूल समय मान्न सकिन्छ यो महिना। आर्थिक कारोबार गर्दा, लेनदेनको कारोबार गर्दा भने तपाईले एकदमै सचेत रहनुपर्ने देखिन्छ। वाद विवाद बढ्न सक्ने देखिन्छ। तपाईले सङ्गत गर्दा पनि विचार पुर्याउनुहोला। सङ्गतिले तपाईलाई फसाउन सक्छ। कुन मान्छेको सङ्गत तपाईका लागि उपयुक्त हुन्छ, मैले कसको सङ्गत गर्ने कसको नगर्ने भन्ने विषयमा चाहिँ एकदमै बढी सचेत हुनु भएन भने तपाई फस्ने सम्भावना रहन्छ। आफ्ना कुलदेवताको स्मरण र आराधना तपाईका लागि उत्तम मार्ग हुन सक्छ भने कुनै महत्त्वपूर्ण कामको सुरुवात गर्नुभन्दा अगाडि, कुनै काममा जानुभन्दा अगाडि आफ्ना कुलदेवतालाई सम्झिने चाहिँ तपाईले गर्नुहोला। पालो वृष राशिको। वृष राशिका जातकले यो 2080 सालको जेठ महिनामा कुनै महत्त्वपूर्ण कामहरू पूरा गर्ने सम्भावना प्रबल देखिन्छ। तपाईभित्रको विद्रोही प्रवृत्ति जुन छ नि, हो, यो प्रवृत्तिका कारण अरूको विचार र प्रवृत्तिमा सहमति जनाउन नसक्दा समस्या उत्पन्न हुन सक्छ तपाईलाई। त्यसैले बोल्दा संयमित हुने गर्नुहोला। बलको प्रयोगभन्दा पनि विवेकले जित्ने अभिष्ट तपाईले पाल्नुहोला। तपाई आफूमा भएको आत्मविश्वास र दृढ सङ्कल्पलाई कायम राख्नुहोस्। तपाईको आफ्नो लक्ष्य हासिल गर्न तपाईलाई कठिन छैन। बस आत्मविश्वास र लक्ष्यमा निरन्तर लागिराख्नुहोस्। पेसा व्यवसायमा राम्रै आय आम्दानी देखिन्छ तपाईलाई यो जेठ महिनामा। सामाजिक काममा सरिक हुने अवसर पनि तपाईलाई नजुर्ला भन्न सकिन्न। मान प्रतिष्ठा बढेर जाने समयोग पनि देखिन्छ। वस्त्र आदि उपहार प्राप्ति हुन सक्ने प्रबल सम्भावना छ। वैदेशिक यात्रामा जानुभएका वृष राशिका जातकका लागि पनि यो जेठ महिना खराब भन्न सकिँदै सकिँदैन, अनुकूल समय छ। तपाईले हरेक दिन भगवान श्री गणेश वा माता दुर्गाको आराधना स्मरण गर्दै गरेको एकदम राम्रो हुन्छ। र तपाईले कला र गलाको प्रभाव बढेर जाने समय छ। प्रशंसा बटुल्ने मौसम छ। अल्छी आलस्यता कति पनि नगर्नुहोला। बडो निष्ठतापूर्वक आफ्नो कर्ममा कटिबद्ध रहनु नै वृष राशिका जातकका लागि उत्तम हुन्छ, सर्वोत्तम हुन्छ यदि तपाईको राशि वृष हो भने। वृषपछि पालो मिथुनको। मिथुन राशिका जातकका लागि यो जेठ महिना कस्तो छ त? मिथुन राशिका लागि यो जेठ महिना अनावश्यक खर्च बढेर जान सक्ने, कल्पनासम्म नगरेको, सोच्दै नसोचेको ठाउँ अथवा विषयबाट समस्या व्यवधान आइपर्ने हुनसक्छ। अनावश्यक वाद विवादको झैझमेलामा पनि पर्न सकिने त्यत्तिकै सम्भावना छ। यस्तो खालको ग्रहयोग देखिन्छ है तपाईँका लागि। त्यसैले बोल्दा सोचेर मात्र बोल्नुहोस्। सकेसम्म कुनै पनि अन्यल र झमेलामा नपर्नु नै राम्रो। तपाईँले बोलेको कुरामा पनि दुनियाँले उल्टो अर्थ लाउन सक्छन्, त्यसैले भन्दैछु यति कुरामा सचेत रहनुहोला र नयाँ कुनै कामको सुरुवात यो महिना तपाईँले नगर्नु नै राम्रो हुन्छ। स्वास्थ्यमा उच्च सतर्कता तपाईँले अपनाउनुहोला। वैदेशिक यात्रामा गएकाहरूलाई अथवा वैदेशिक यात्रामा जाने कोसिस गरिरहनुभएकाहरूका लागि भने सफलतम समय मान्न सकिन्छ। विद्यार्थी वर्गका लागि पनि नराम्रो समय होइन, ठिकै छ। माया प्रेमको मामलामा पनि रोमाञ्चक समयभन्दा मिथुन राशिका जातकका लागि फरक पर्दैन। जग्गा जमिन खरिद बिक्रीको योग पनि छ तपाईँलाई। जोसमा भन्दा पनि होसमा निर्णय लिनुहोला। कुनै पनि निर्णय लिँदाखेरि आर्थिक पक्ष यो महिना अलिक कमजोर रहन सक्ने भएका कारणले खर्च न्यून गर्ने, खर्च कम गर्ने बानी बसाल्नुहोला। महिनाको उत्तरार्धमा भने समय अलिक सुध्रिएर जानेछ। वाद विवादबाट तपाईँ टाढै रहनुहोला भने तपाईले हर दिन भगवान शंकरको आराधना स्मरण गर्नु तपाईका लागि बुद्धिमानी अथवा फलदायी रहनेछ यदि तपाईको राशि मिथुन हो भने। मिथुन पछि पालो कर्कट राशिको। कर्कट राशिका जातकका लागि यो 2080 सालको जेठ महिना स्वास्थ्यका हिसाबले अलिकति कठिनाईपूर्ण रहने देखिन्छ। खानपानका विषयमा ध्यान दिनुहोला, भन्नै नपरोस्, तपाईले उच्च सतर्कता अपनाउनु पर्ने देखिन्छ है। एकदमै ध्यान दिनुहोला खानपानमा। त्यसै गरी तपाईले योग ध्यान साधनामा मन लगाएको तपाईलाई एकदम राम्रो हुन्छ। लामो समयदेखि रोकिएका कामहरू बन्ने समय छ तपाईलाई। आकस्मिक धनलाभको योग पनि देखिन्छ कर्कट राशिका जातकलाई यो समयमा, यो जेठ महिनामा। देश विदेशको यात्राको सम्भावना पनि त्यत्तिकै प्रबल बनेर गएको छ कर्कट राशिका जातकका लागि। त्यसै गरी तपाईलाई यो जेठ महिना पेसा, नोकरी, व्यापार, व्यवसाय लाभप्रद नै देखिन्छ। सानो मेहनतले पनि धन आर्जन हुन सक्ने समय भएकाले मेहनत जारी राख्नु, कार्यमा आलस्यता कति पनि नदेखाउनुहोस्। तपाईले कुनै मेसिनरी चिज वा सवारी साधन घर भित्राउने योग पनि देखिन्छ तपाईलाई यो महिना। कृषि, खेतीपाती, पशुपालन गरिरहेका मित्रहरूका लागि पनि राम्रो लाभको समय देखिन्छ। तपाईको कामले प्रशंसा पाउने समय छ, समय खेर चाहिँ नफाल्नुहोला। माया प्रेमको मामलामा पनि रोमाञ्चक समय हो भन्दाखेरि फरक जाँदैन, फरक नपर्ला। त्यसैगरी खर्च चाहिँ तपाईले एकदमै कन्ट्रोल गर्नुपर्ने देखिन्छ। मनोरञ्जन र भोगविलासका सरसामग्रीमा तपाईको खर्च बढेर जान सक्ने देखिन्छ। विशिष्ट व्यक्तिसँग भेटघाटको योग पनि छ यो कर्कट राशिका जातकका लागि जेठ महिनामा। कर्कट पछि पालो सिंह राशिको। सिंह राशिको जेठ महिना कस्तो छ त? सिंह राशिका जातकका लागि विक्रम सम्वत 2080 सालको दोस्रो महिना जेठ महिनामा खर्च बढेर जाने प्रबल सम्भावना देखिन्छ। यो महिनामा आलस्यता कति पनि आउन नदिनुहोस् है, किनकि जति लगनशील भएर काम गर्नुभयो त्यति तपाईलाई लाभ मिल्नेवाला देखिन्छ। नाम दाम र इनाम कमाउने समय छ। अबेरसम्म सुत्ने काममा अल्छी तपाईले गर्न हुँदै हुँदैन। नयाँ कामको अफर आउन सक्छ तपाईलाई यो महिनामा। जागिरदारहरूका लागि सरुवा बढुवा पदोन्नतिको समय छ। तपाईको मेहनतको प्रशंसा गर्न तपाईका विशिष्ट व्यक्तिहरू पनि तपाईका अगाडि सर्नेछन्। माया प्रेम वैवाहिक सम्बन्ध पनि अनुकूल नै मान्न सकिन्छ। राजनैतिक क्षेत्रमा भने तपाईका लागि खासै राम्रो देखिन्न यो महिना। अरू ठिकै छ। सूर्यको गोचरले तपाईको भाग्य वृद्धि गराउन सक्छ। त्यसैले नियमित तपाईले यो सिंह राशिका जातकले यो जेठ महिनाभरि नियमित रूपमा सूर्यलाई जल चढाउने गर्नुहोस्। हरेक दिन बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने र बिहानको कलिलो घामलाई जल अर्पण गर्ने। जेठ महिनामा तपाईले सूर्य आराधना र जलदान यी दुई कार्य तपाईका लागि अति नै महत्त्वपूर्ण मानिन्छ। रचनात्मक कार्यमा सरिक हुने अवसर पनि तपाईलाई नआउलान् भन्न सकिन्न। त्यसैले यो समयमा स्वास्थ्यमा र धन खर्च हुने मामलामा तपाई सचेत रहनुहोला। अरू ठिकै छ हैन। अब खानपानमा चाहिँ तपाईले विशेष सावधानी अपनाउनु नै पर्ने भइहाल्यो, अरू कुरा सबै ठिकै छ। अब पालो कन्या राशिको। कन्या राशिको जेठ महिना कस्तो छ त? 2080 सालको जेठ महिना कन्या राशिका जातकका लागि महिना सकारात्मक हुँदाहुँदै पनि सामाजिक र राजनैतिक प्रभाव घटेर जाने समय छ तपाईका लागि। योभन्दा फरक नपर्ला। पारिवारिक भेटघाट हुनेछ। घरायसी ससाना कामहरूमा अल्झिएर समय बिताउनु पर्ने हुँदाखेरि तपाईलाई कस्तो कस्तो पनि लाग्न सक्छ। विद्यार्थी वर्गका लागि पनि त्यति खासै राम्रो समय मान्न सकिन्न। फसेको धन भने यो महिना हात लाग्न सक्छ। कोही कसैलाई तपाईले दिनुभएको पैसा थियो, सरसापट्टि दिनुभएको थियो भने यो महिना फिर्ता हुन सक्छ। कुनै पनि निर्णय लिँदा ढिला सुस्ती चाहिँ तपाईले नगर्नुहोला र परिवारको सल्लाह बिना पनि एकल निर्णय सकेसम्म नलिनुमै तपाईलाई लाभ हुनेछ। अरूको भर चाँडै मर भने जस्तो अर्काको भरमा काम सक्छु र लाभ लिन्छु भन्ने सोच्नु भएको छ भने तपाईलाई दुईवटा नोक्सान, गोपनीयता पनि गुम्छ, तपाईको धन पनि दुवै गुम्न सक्छ। विचार पुर्याउनुहोला। महत्त्वपूर्ण अवसर गुम्न सक्छ, नोक्सानी हुन सक्छ। सचेत रहनुहोला यो विषयमा। काम गर्नु, सकारात्मक कर्म गरिराख्नुहोस्, थप उचाइमा तपाईलाई अवश्य पुर्याउनेछ भाग्यले। नयाँ मित्र परिचय र सम्बन्ध अघि बढ्ने सम्भावनाको योग पनि देखिन्छ तपाईका लागि, कन्या राशिका जातकका लागि यो जेठ महिना। तर कोही कसैसँग सम्बन्ध राख्नुभन्दा अगाडि, मित्रता गर्नुभन्दा अगाडि चाहिँ उसका विषयमा अलिकति धेरै जानकारी राख्नु र आफ्नो गोपनीयता सकेसम्म नदिनुमै तपाईलाई बुद्धिमानी हुनेछ। पालो तुला राशिको। तुला राशिका लागि यो जेठ महिना दुई हिसाबले राम्रो मान्न सकिन्न। एक स्वास्थ्यका हिसाबले राम्रो मान्न सकिन्न, अर्को आय आम्दानीका हिसाबले राम्रो मान्न सकिन्न।
सरकारी निकायको भय तपाईका लागि उत्तिकै बढेर जाने खालको योग देखिन्छ। झै झमेलामा सामेल हुनुपर्ने स्थिति तपाईका लागि नआउला भन्न सकिन्न। घर परिवारमा पनि खासै राम्रो तालमेल चाहिँ देखिन्न यो महिना। वैदेशिक कार्य भने तपाईका लागि यो जेठ महिनामा राम्रो मान्न सकिन्छ। उधारोबाट, सरसापटीबाट एकदम सचेत रहनुहोला। तपाईलाई सामाजिक कामकाजबाट भने, सामाजिक कार्यबाट भने तपाईलाई एकदमै बढी सन्तुष्टि देखिन्छ यो समयमा। मान सम्मान र प्रतिष्ठा दिलाउनेछ सामाजिक कार्यबाट तपाईलाई। राजनैतिक प्रभाव भने घटेर जाने समय देखिन्छ। अलिकति बढी तपाईँ यो क्षेत्रमा भने सचेत रहनुहोला। तुला राशिलाई माया प्रेमका हिसाबले पनि उपयुक्त समय नै मान्न सकिन्छ यो समयमा। नयाँ काम काजको सुरुवात गर्न सक्ने योग पनि बनेको छ तपाईका लागि। हरेक दिन बिहान हनुमान चालिसा पाठ गर्नुहोस् हैन। नियमित रूपमा हनुमान चालिसाको पाठले पनि तपाईलाई लाभ गराउनेछ। समय तपाईकै पक्षमा रहनेछ। झै झमेला वाद विवादबाट टाढा रहने कोसिस गर्नुहोस्। कुटुम्ब इष्टमित्रसँग सम्बन्ध बढाइराख्नुहोस्, तपाईलाई राम्रो लाभ हुनेछ। अब पालो वृश्चिक राशिको। वृश्चिक राशिको 2080 सालको जेठ महिना कस्तो छ त? तपाईको सामाजिक प्रभुत्व र प्रभावको पक्ष कमजोर रहे पनि यो जेठ महिना एकपछि अर्का अवसरहरू भने तपाईलाई आइरहनेछन्। अवसरविहीन चाहिँ तपाईँ हुनुहुन्न, तर रमाइलो यात्राको सम्भावना पनि त्यत्तिकै बढेर जाँदा जाँदै पनि व्यापार व्यवसाय आर्थिक हिसाबले पनि त्यति राम्रो नभए पनि निरन्तरता दिइराख्न सक्नु पनि तपाईँका लागि यो समयमा ठुलै कुरा मान्न सकिन्छ। रिस गर्नेहरू एकदमै धेरै बढेर जानेछन्। तपाईँको रिस डाहा गर्नेहरू, तपाईँका शत्रु बैरीहरू एकदमै धेरै छन्, बढेर जाने देखिन्छ। घर परिवारमा पनि असमझदारी बढेर जान सक्ने त्यत्तिकै प्रबल सम्भावना देखिन्छ। त्यो हुनाले सकेसम्म कम बोल्ने, सोचेर बोल्ने, हतारमा प्याच्च बोलिहाल्ने बानी चाहिँ नगर्नुहोला। आर्थिक हिसाबले सङ्कट जस्तो भए पनि यो महिनामा तपाईँले आलस्यता पनि उत्तिकै बढेर जाने अथवा आलस्यता पनि भोग्नुपर्ने हुनसक्छ, जसको प्रतिफल तपाईँका पार्टनरहरू पनि तपाईँसँग टाढिने टेढिने हुन सक्छन्। त्यसैले सरदरमा निर्वाहमूलक महिनाका रूपमा तपाईँलाई लिन सकिन्छ यो जेठ महिना तपाईँका लागि। र त्यसकारण तपाईँले माता लक्ष्मीको आराधना नियमित रूपमा गर्ने गर्नुहोस्। हरेक साँझ घरमा घिउको दियो बाल्ने गर्नुहोस्, तुलसीको मोठमा दियो बाल्नुहोस्, पूजा आरती गर्नुहोस्। समय तपाईँको पक्षमा रहनेछ। पालो धनु राशिको। धनु राशिका जातकका लागि यो जेठ महिना उत्साहवर्धक भएर बित्नेछ। लाभदायक यात्राको योग पनि बनेको छ तपाईँका लागि। विद्यार्थी वर्गका लागि पनि बडो अनुकूल समय देखिन्छ। धन पैसा आर्जनका हिसाबले पनि सक्रिय महिनाका रूपमा धनुराशिका जातकका लागि लिन सकिन्छ। घर परिवारमा पनि प्रेमको वातावरण बन्नेछ। शेयर बजार पनि तपाईँकै पक्षमा देखिन्छ। लामो समयदेखिका विवाद झमेलाहरू सकिएर जानेछन्। भविष्यका नयाँ योजनाहरू तर्जुमा हुने महिनाका रूपमा पनि लिन सकिन्छ। तपाईँको सोचमा समर्थन गर्नेहरूको पनि कमी देखिन्न यति बेला यो महिनामा। तर शौखिन वस्तु खरिदमा धन खर्च बढेर जानेछ, यो चाहिँ तपाईले विचार गर्नुपर्नेछ। शौखिन वस्तुहरू, भौतिक साधनहरूमा तपाईको खर्च एकदम धेरै बढेर जान सक्छ। खर्च तपाईले कन्ट्रोल गर्नुहोला। सवारी साधन जोड्ने योग पनि देखिन्छ तपाईका लागि। आर्थिक स्थिति पनि तपाईका लागि प्रबल नै मान्न सकिन्छ। स्वास्थ्यमा भने उच्च सतर्कता अपनाउनु पर्ने देखिन्छ। खानपानमा ख्याल गर्नुहोला। मौसमी समस्या स्वास्थ्यमा तपाईलाई देखिनेछ। स्वास्थ्य स्थितिका विषयमा ध्यान दिएन भने चाहिँ तपाईलाई दुःख मिल्न सक्छ। तपाई धनुराशिको जातक सचेत रहनुहोला। धनुपछि पालो मकर राशिको। मकर राशिका लागि यो 2080 सालको जेठ महिना कस्तो छ त? लामो समयदेखि रोकिएका कामहरू सुचारू हुने र त्यसले लाभ दिने वातावरण तय हुन सक्छ। लामो दूरीको सुखद र लाभप्रद यात्राको योग पनि देखिन्छ तपाईलाई यति बेला। माया प्रेम र विवाहको मामलामा पनि बडो रोमाञ्चक समयको योग देखिन्छ। कृषि पशुपालन आदिमा विशेष मुनाफा नै देखिन्छ। विद्यार्थी वर्गका लागि पठन पाठनमा प्रगति नै देखिन्छ। आफ्नो क्षमता देखाउने समय छ तपाईँको। तपाईमा भएको क्षमता र खुबी कति पनि नलुकाउनु होला। व्यापार व्यवसायका दृष्टिले पनि राम्रै उन्नति प्रगति गर्न सक्ने महिनाका रूपमा लिन सकिन्छ। समय तपाईले मनोरञ्जनमा चाहिँ खर्च नगर्नुहोला। बुझ्नुभयो कि भएन? यो मौसम मनोरञ्जनमा खर्च गर्ने मौसम होइन है तपाईँका लागि। स्वास्थ्य भने बिग्रन सक्ने यथेष्ट सम्भावना देखिएको छ तपाईँका लागि। त्यसैले खानपानमा विशेष ध्यान दिनुहोला। तपाईँले यो महिनाभर भगवान शङ्करलाई जल चढाउनुहोस्। बिहान उठ्ने, शङ्कर भगवानलाई अथवा शिवलिङ्गमा जल चढाउने, 108 पटक ओम नमः शिवायको मन्त्र जप गर्नुहोस्। भगवान शङ्करको आराधनाले तपाईँको मन पनि प्रसन्न रहनेछ, तपाईँका समस्याहरू पनि दूर भएर जानेछन्। मकरपछि पालो कुम्भ राशिको। कुम्भ राशिका लागि जेठ महिना कस्तो छ त? कुनै पनि काममा राम्रोसँग नबुझी नसोची तपाईँले हात हाल्नुभयो भने तपाईँले दुःख पाउनुहुन्छ। तपाईँलाई यो महिनामा यी कुराहरूमा एकदमै ध्यान दिन जरुरी छ। अनावश्यक दुःख र अनावश्यक हैरानी खेप्नुपर्ने स्थिति तपाईँलाई नआउला भन्न सकिन। त्यसैले एउटै काम दुई दुईचोटि गर्न नपरोस् भन्नका लागि सोचेर बुझेर मात्रै तपाईँ अगाडि सर्नुहोला, अगाडि बढ्नुहोला र अरूको उक्साहटमा हैन कति पनि नलाग्नुहोला। अरूको उक्साहटमा लागियो भने दुःख पाइन्छ। समय राम्रो हुँदाहुँदै पनि तपाईको मनमा दुविधाहरू पनि पैदा हुन सक्छन्। मनमा दुविधाहरू उत्पन्न हुने भएको र अरूको उक्साहटमा तपाईँ लाग्न थाल्नुभयो भने तपाईले दुःख पाउने निश्चय देखिन्छ। अब कुनै घर जग्गा वा अंशसँग सम्बन्धित खटपटको स्थिति पनि तपाईका लागि सिर्जना नहोला भन्न सकिन, त्यस्तो खालको योग पनि बनेको छ। घरेलु समस्याले पनि तपाईलाई सताउन सक्छ। समयमै सजग रहनुहोला। विद्यार्थी वर्गका लागि पनि खासै राम्रो समय चाहिँ देखिन्न। खर्च पनि बढेर जान सक्छ, उत्तिकै सम्भावना खर्चको देखिन्छ तपाईका लागि। खर्च कन्ट्रोलमा ध्यान दिनु पर्यो हैन। कृषि पशुपालनमा रहनुभएकाहरूका लागि भने बहुतै अनुकूल समय मान्न सकिन्छ यो समय। समग्रमा सन्तुलित ढङ्गले व्यवस्थापन गर्न सक्नुपर्ने आवश्यकता तपाईका लागि यो महिना देखिन्छ। सकारात्मक सोचका साथसाथै नवग्रहको शान्ति गर्नु तपाईका लागि बेटर हुन्छ। अब पालो मिथुनबाट हामी आइपुग्यौँ। मेषबाट मिथुन हुँदै मकर कुम्भ हुँदै मीनमा आइपुग्यौँ। मीन राशिको जेठ महिना कस्तो छ त? मीन राशिका जातकका लागि 2080 सालको जेठ महिना लाभदायक महिनाका रूपमा लिन सकिन्छ। धार्मिक, सांस्कृतिक, पारिवारिक गतिविधिमा संलग्न भएर गरेको कार्यबाट नाम दाम इनाम सबै प्राप्त हुन सक्छ। व्यापार, व्यवसाय, उद्योग धन्दाले पनि राम्रो लाभ दिन सक्ने योग बोकेर आएको छ तपाईका लागि। यतिखेर तपाईको कामको तारिफ गर्नेहरूको कमी छैन। लामो समयदेखि रोकिएका अधुरा कामहरू बन्नेछन्। तपाईको रिस डाहा गर्नेहरू परास्त भएर जानेछन्। त्यसैगरी जागिरदारहरूका लागि पनि सरुवा, बढुवा आदि पदोन्नति हुन सक्ने प्रबल सम्भावनाको योग देखिन्छ तपाईका लागि। धन पैसा बचत गर्ने समय छ। यो समयमा कति पनि आलस्यता अल्छी नगर्नुहोला। आर्थिक पक्ष सबल छ। प्रतिष्ठित व्यक्तिहरूसँग तपाईको साथ अथवा प्रतिष्ठित ठुला बडा व्यक्तिहरू पनि तपाईको कामप्रति आकर्षित छन्। यो समयमा इमान्दारिता पनि नछोड्नुहोस् र तपाईले आफ्नो बोलीमा पनि, विचारमा सँगसँगै आफ्नो बोलीमा पनि मिठासता भर्नुहोस्। वैदेशिक यात्रामा रहनुभएकाहरू अथवा वैदेशिक यात्रामा जाने तयारी गर्नुभएका दुवैका लागि पनि यो महिना अनुकूल नै मान्न सकिन्छ। माया प्रेमका मामलामा पनि रोमाञ्चक समय नै मान्न सकिन्छ। जे गरिरहनु भएको छ इमानदारिता र निष्ठताका साथ क्रियाशील भएर आफ्नो कार्यमा खट्नुहोस्, भाग्य तपाईँको त्यसै चम्किनेछ मीन राशिका जातकका लागि। यसरी 12 राशिमध्ये तपाईँ कुन राशिको पर्नुभयो, जुन राशिको भए पनि सबैभन्दा पहिला कुरा यो जेठ महिना जलदान र सूर्य पूजनको असाध्यै ठुलो महत्त्व छ। त्यो हुनाले प्यासीलाई पानी पिलाउनुहोस्, कुनै पनि प्राणीलाई पानी पिलाउनुहोस् हैन, रुख बोट वृक्षमा जल हाल्नुहोस्, नियमित रूपमा यो कार्य गर्नुहोस्। सँगसँगै राशि अनुसार आफ्ना काम क्रियाहरूमा सक्रिय रहनु तपाईका लागि लाभप्रद हुने देखिन्छ। लौ त मेरो प्यारे हजुर, यो महिनाको मासिक राशिफल यति नै। अर्को महिना फेरि यो विषयसँग सम्बन्धित भिडियो लिएर म फेरि आउनेछु। अहिले बिदा चाहन्छु। जय होस्।